2071 साउन 4 मा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बोर्ड बैठकले न्यूनतम 20 किलोवाटसम्म उत्पादन गर्ने विद्युत आयोजना समेत खरिद गर्ने निर्णय गरेपछि पुनः सञ्चालन भएको नुवाकोटको शिवपुरी गाउँपालिका 4 सिक्रीमा रहेको स्याउरे भूमि लघु जलविद्युत आयोजना हाल केन्द्रीय प्रसारण लाइनमा जोडिएर लगानी अनुसारको आमदानी गरिरहेको छ।
हामीले चाहिँ अहिले नेसनल ग्रिडमा जोड्न सक्यौँ र अहिले हाम्रो आम्दानीको स्रोत अब एकदमै नाजुक थियो। पहिला ब्याङ्कको लोन यी चिजहरूलाई चाहिँ सुल्झाउनलाई अहिले आर्थिक अवस्थामा वार्षिक महिनाको 60-70 हजार रुपियाँ आम्दानी गर्दै गएको छौँ र अब अहिले ब्याङ्कले पनि हामीलाई च्याप्न अलिक छोडेको छ।
अहिले यो आयोजनाले बर्खायाममा महिनाको 60,000 भन्दा माथि र हिउँदयाममा 2 लाख रुपैयाँसम्म आमदानी गर्ने गरेको छ। आयोजनाले अहिले साबिक क्षमता भन्दा बढी विद्युत उत्पादन गरी राष्ट्रिय विद्युत उत्पादनमा सहयोग मात्रै पुर्याएको छैन, खोला खोल्सीमा बग्ने पानीमा गरिएको थोरै लगानीबाट मनग्य आमदानी गर्न सकिन्छ भन्ने उदाहरण पनि देखाएको छ। नुवाकोटमा एक दर्जन भन्दा बढी लघु जलविद्युत आयोजना भए पनि राज्यको कमजोर नीतिले तिनीहरूलाई मजबुत बनाउन सकिरहेको छैन। त्यसतर्फ सहज नीति बनाउन सके आर्थिक समृद्धि गाउँका खोलाबाटै सम्भव रहेको सरोकारवालाहरूको बुझाइ छ।
केन्द्रीय प्रसारण लाइनमा हाम्रो ग्रामीण विद्युतीकरणबाट उत्पादन भएका लघु जलविद्युत आयोजनाहरूको उत्पादनलाई केन्द्रीय प्रसारण लाइनमा जोडेर त्यहाँबाट उहाँहरूले विद्युत रोयल्टी भुक्तानी लिन पाउने भएको कारणले अहिले जुन हाम्रो सानातिना खोला खोल्चीहरू छन् त्यसलाई सदुपयोग गरेर हामीले सानो उत्पादनहरू गरेर लगानी गरेर त्यसलाई चाहिँ हामीले केन्द्रीय प्रसारणमा बिक्री गर्न सक्यौँ भने हाम्रो यहाँको ग्रामीण जनताको आर्थिक उन्नति पनि सम्भव छ।
नेपाल सरकारले महत्वाकांक्षी योजनाको रूपमा ठूला लगानीमा निर्माण गरिने जलविद्युत आयोजनालाई प्रश्रय दिँदै आइरहेको समयमा समुदाय मार्फत ससाना लगानीमा खोला खोल्सीको पानीलाई संकलन गरी बनाउन सकिने लघु जलविद्युत आयोजना पनि विद्युत उत्पादन र आर्थिक समृद्धिको बलियो आधार बन्न सक्ने देखिएको छ।